अहिले हाम्रो अवस्था कस्तो बनिसकेको छ हेर्नुहोस् न। हामी चाहिँ रक्सी नखानुहोस् भन्न पनि सक्दैनौँ, हैन। अहिले गाडीहरूमा पनि हामी देखिरहेका हुन्छौँ कि don't drink while driving, यदि चाहिँ कम्तीमा पनि ड्राइभ गर्दा चाहिँ रक्सी नखानु होला भनेर चाहिँ हामीले यस्तो देखिरहेकै हुन्छौँ, होइन। नखानु भनेर पनि अहिले हामी भन्नै सकिरहेका छैनौँ। हेर्नुहोस् कस्तो विडम्बना, कस्तो अवस्था आइसकेको छ कि हामीले चाहिँ यदि त्यो भनेको खण्डमा चाहिँ त्यो एउटा भयभीत एउटा चाहिँ सिर्जना, एउटा अवस्था सिर्जना हुने चाहिँ देखिन्छ। सो समाज यसरी अघि बढिरहेको छ हेर्नुहोस्, होइन। सो अहिले मानिसहरू मन्दिर जानको लागि जुन उत्साह उमङ्गका साथ मन्दिरहरू आउने गर्दैनन् र मन्दिरभन्दा अथवा चाहिँ क्लब जानेको तुलनामा चाहिँ अहिले मन्दिरको यदि को जान्छ भन्ने यसो कम्पेयर गर्ने हो भने चाहिँ हामीले देख्न सक्छौँ कि समाज कतातिर गइरहेको छ भन्ने कुरा हामीले यहाँबाट पनि देख्न सक्छौँ, होइन। मन्दिर हरेक दिन मन्दिर जाने र हरेक दिन चाहिँ डिस्को बार क्लबहरू जानेको यदि तुलना गर्ने हो भने चाहिँ हामीले यहाँबाट पनि छुट्याउन सक्छौँ कि समाज कुन दिशातिर अघि बढ्दैछ, अग्रसर हुँदैछ भन्ने कुरा, होइन। सो कोही कोही एकदम कोटी कोटी एकदमै अनेक हजारौँमा एक, होइन, मनुष्याणाम सहस्रेषु कश्चित् यतति सिद्धे यततामापि सिद्धानाम कश्चिन् मामेति तत्त्वतः। कोही कोही मात्र हुन्छन् जो चाहिँ यो जन्म मृत्युको चक्रबाट चाहिँ छुट्न चाहन्छन् भनेर भन्नुहुन्छ श्रील प्रभुपाद, होइन। हजारौँ मध्ये कोही एक हुन्छ, होइन। मनमा चाहिँ तपाईँको एउटा प्रसन्न मनले केवल भगवत सेवा को लालसा उसमा हुन्छ। हजारौँमा एकजना व्यक्तिसँग मात्र यस्तो गुण हुन्छ हेर्नुहोस्। त्यही भएको कारणले गर्दाखेरि भगवानको भक्तले सधैँ सेवा गर्न चाहन्छन्। कृष्णको इन्द्रियलाई सेवा गर्नु नै भक्ति हो। सो जसको कारणले गर्दाखेरि चाहिँ भुक्ति मुक्ति सिद्धि कामी सकली अशान्त कृष्ण भक्त निष्काम अतएव शान्त। सो भुक्ति मुक्ति सिद्धि कामी यस्तो काम, यस्तो एउटा चाहिँ इच्छाले आएका व्यक्तिहरू सदैव के हुन्छन् त भन्दाखेरि सकली अशान्त, सदैव अशान्त हुन्छन्। तर कृष्ण भक्त निष्काम अतएव शान्त, कृष्ण भक्त डिजायरलेस हुन्छन् र तिनीहरूको एउटै मात्र डिजायर भनेको चाहिँ how to serve Krishna भन्ने कुरा रहेको छ भनेर श्रील प्रभुपादजी बताउनुहुन्छ, होइन। परिवारलाई चाहिँ हामीले जस्तो छोडेर भगवानको सेवा गर्नु ठिक छ, तर चाहिँ परिवारलाई भनेर चाहिँ यदि कृष्ण भुल्नु चाहिँ त्यो पनि बेकार छ। सो जसको कारणले गर्दाखेरि चाहिँ हामीले यो कुरा बुझ्न जरुरी छ कि हामीले भगवानको मार्गमा धेरै त्याग तपस्याहरू, धेरै चुनौतीहरू आउँछन्। सजिलो छैन भगवान श्री कृष्णलाई प्राप्त गर्नको लागि र ती च्यालेन्ज चुनौतीहरूलाई चाहिँ लिएर हामी चाहिँ अगाडि बढ्नुपर्छ। जसरी चाहिँ एउटा बगेको नदीमा एउटा चाहिँ नदीको जुन दिशामा बगिरहेको छ त्यही दिशातिर चाहिँ हामी पौडिनको लागि सहज हुन्छ, तर उल्टो दिशातिर पौडिनको लागि निकै नै गाह्रो हुन्छ। र भक्ति पनि यस्तै हो। तपाईँको हजारौँ व्यक्तिहरू, तपाईँ हजारौँ व्यक्तिको भिडमा तपाईँ एक्लो व्यक्ति हुनुहुन्छ जो यस भक्ति मार्गमा लाग्नुहुन्छ, जसले मांसाहार गर्नु हुँदैन, जुवा तास खेल्नु हुँदैन, होइन, यस्ता कुराहरू तपाईँले गर्नु हुँदैन। सो भने पछाडि तपाईँ त यो समाजभन्दा त हामी त उल्टो दिशामा गइरहेका छौँ भन्ने नै हो भने, र यो गाह्रो पनि छ त्यही भएको कारणले गर्दाखेरि, तर कृष्णको कृपाद्वारा यो सम्भव छ। हेर्नुहोस्, म चाहिँ तपाईँको चाइना जाँदाखेरि कतिले मलाई भन्नुभएको थियो कि तपाईँ उहाँ गएर के खानुहुन्छ, के खानुहुन्छ भन्नुहोस् त, तपाईँ के खानुहुन्छ? त्यहाँ त तपाईँको जिरा पड्काउनु होइन, त्यो भनेको त तपाईँको चाहिँ त्यहाँ त हामीले यहाँ जसरी जिरा पड्काउँछौँ त्यहाँ मासु पड्काइन्छ। त्यो मासु यदि तपाईँ भेजिटेरियन हुनु भन्नुभयो भने तपाईँको चाहिँ त्यो मासुबाट, त्यो मासुको झोलबाट मासुलाई हटाएर त्यही झोल मात्र टक्राइन्छ। त्यस्तो देशमा तपाईँ कसरी चाहिँ बाँच्नुहुन्छ एक एक महिना भनेर मलाई भन्नुभएको थियो। तर भगवान्ले भन्नुभएको छ कौन्तेय प्रतिजानहि नमे भक्त्या प्रणश्यति। सो भगवान्ले भन्नुभएको छ अहिलेसम्म मलाई सबै भगवान् श्री हरिले तपाईँको दिनुभएको छ भने मलाई चाइनामा पनि भगवान् श्री कृष्णले दिनुहुन्छ भन्ने हामीमा विश्वास हुनुपर्छ।
र मैले त्यही एउटा विश्वास चाहिँ ममा पनि थियो। र श्रील प्रभुपादजीले एउटा कुरा उल्लेख गर्नुभएको थियो, chant Hare Krishna and Krishna will protect you. So यही कुरालाई मनन गर्दै मैले चाहिँ हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे जब यसरी चाहिँ जप गरेको थिएँ, फलस्वरूप मैले चाइनामा प्रसादै खाएँ। हेर्नुहोस्, एक महिना चाइनामा मैले प्रसादै खाएँ, मैले भक्तसङ्ग पनि प्राप्त गरेँ र हरिनाम सङ्कीर्तन पनि गर्ने अवसर प्राप्त गरेँ। हेर्नुहोस्, सो भने पछाडि यो कसरी सम्भव छ त? Everything impossible becomes possible by the grace of a Krishna, and every possible becomes impossible if we don't have a blessings and mercy of Krishna and his devotees. So त्यो भएको कारणले गर्दाखेरि सबै कुराहरू सम्भव छ भगवानको कृपाले। सो जसको कारणले गर्दाखेरि चाहिँ हामीले यो कुरा पनि बुझ्न जरुरी छ कि चुनौतीहरू जस्तोसुकै चुनौतीहरू भए तापनि त्यो चुनौतीलाई पार गर्ने त्यो शक्ति पनि भगवान् श्री कृष्णले नै दिनुहुन्छ। तर हामी कहिलेकाहीँ के हुन्छ, ती चुनौतीहरू लिनै चाहँदैनौँ, हामीलाई डर लाग्छ, के भन्ला यो समाजले, म भक्तिमा लायो भने त मलाई त जोगी भन्ला, कस्तो कस्तो ऊ पुरातनवादी भन्लान्, पिछडिएको भन्लान्। होइन, कृष्ण भक्तिमा लागेको व्यक्ति कहिले पनि पिछडिएको भनिँदैन। गर्व गर्नुपर्छ कि हामी श्री कृष्णको भक्तिमा छौँ, गर्व गर्नुपर्छ कि हामीले भगवान् श्री कृष्णको भगवद् गीता जस्तो एउटा दिव्य पुस्तक प्राप्त गरेका छौँ, गर्व गर्नुपर्छ कि हामीले चाहिँ भगवान् श्रीहरिको प्रसाद खान पाइरहेका छौँ। यो कुरामा हामी गर्व गर्नुपर्छ, होइन? सो जसको कारणले गर्दाखेरि ती चुनौतीहरू आउँछन्, भगवान्ले पनि टेस्ट गर्नुहुन्छ कतिको यो सिरियस छ, यो मार्ग त्यति सजिलो मार्ग छैन, यो भक्ति मार्ग भनेर चाहिँ तपाईँलाई केही चुनौतीहरू पनि दिनुहुन्छ। तर हामीले ती चुनौतीहरूलाई भगवान् श्री कृष्णको यो कृपा, यो चाहिँ मार्गमा मैले जसरी पनि म गर्छु भनेर चाहिँ आफ्नो एउटा उत्साह र लालसा कति छ त्यो हेर्न चाहनुहुन्छ भगवान्ले। सो त्यो चाहिँ हामीले यदि देखायौँ भने भगवान् श्री कृष्णको यो भक्तिमय मार्गमा जताततै मिठास नै मिठास छ, जताततै तपाईँको चाहिँ माधुर्य छ, मधुर छ, हैन? सो यो कुरा चाहिँ हामीले यहाँबाट पनि बुझ्न सक्छौँ। त्यही भएर हामी चाहिँ यस्ता चुनौतीहरू आउँछन् जीवनमा, उतार चढावहरू आउँछन्, तर हामी सदैव भगवान् श्री हरिको नामलाई सदैव समात्नुपर्छ। एउटा रसी रूपी नामलाई हामीले सदैव समात्नुपर्छ। र यदि यसैमा समातिराखेका छौँ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, सुख आयो, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, दुःख आयो, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जब यसलाई हामीले चाहिँ पक्डिन्छौँ, किनभने यो सुख र दुःख भन्ने कुरा त हामी जन्मेर जसरी म्यानुफ्याक्चर भइसके पछाडि त्यहाँ के आउँछ, त्यसको एक्सपायरी डेट आउँछ, हैन? त्यसलाई चाहिँ सही कन्डिसनमा राखियो भने चाहिँ त्यो खान योग्य हुन्छ। यदि चाहिँ त्यस्तै प्रतिकूल तपाईँको चाहिँ अवस्थामा त्यो वस्तुलाई राखिएको छ भने त्यहाँ ढुसी पलाउँछ, अनेक कुराहरू हुन्छ। तर त्यो भएको कारणले गर्दाखेरि जस्तोसुकै अवस्थामा पनि यदि हामीले चाहिँ हरे कृष्ण महामन्त्रलाई समात्छौँ भने हाम्रो चाहिँ भविष्य सुनिश्चित छ, हैन? हाम्रो जीवनको सफलता नै हामी हरे कृष्ण महामन्त्रलाई समात्नु हो, हामी हरे कृष्ण महामन्त्र जप्नु हो। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी भक्तिमा सदैव अग्रसर भएर लाग्नुपर्छ। र यो एकदमै कठिन छ, सजिलो छैन यो मार्ग, हैन? मालिहाना करे सही बीजारोपण, श्रवण कीर्तन जले करे सिंचन, हैन? कोही भाग्यमानी जीवले मात्र के पाउँछ त गुरु र कृष्णको कृपाले भक्तिको एउटा लता पाउँछ र त्यो लता पाइसके पछाडि हृदयमा उसको कृष्ण प्रेम उत्पन्न हुन्छ, हैन? अनि मालीले कसरी त्यसलाई चाहिँ सम्हालेर राख्छ, कसरी जोगाउने किराहरूबाट, हैन, बाख्राहरूबाट कसरी जोगाउने भन्ने कुरामा चाहिँ उसले तपाईँको चाहिँ सदैव सोच्नुपर्छ। यदि तपाईँको चाहिँ यदि त्यसैलाई सुरक्षित तरिकाले हेरचाह गरेर राख्यो भने त्यो लता, त्यो चाहिँ बिउ एउटा चाहिँ राम्रो वृक्ष, राम्रो फल बनेर उम्रिन्छ। त्यही भएर त्यो श्रवण र कीर्तन भनेको चाहिँ के हो त भन्दा सिँचाइ गर्ने, सिँचाइ हामीले जुन गरेका हुन्छौँ, पानी दिने अथवा मलजल गर्ने काम भनेको श्रवण कीर्तनले हुन्छ त्यो भक्ति लतालाई। सो भक्ति बढाउन छ भने हामीले चाहिँ श्रवण र कीर्तन गर्नुपर्छ। त्यस पछाडि बल्ल के हुन्छ त हाम्रो भक्ति लता बढ्ने गर्छ। त्यो लता कुनै एउटा चाहिँ ब्रह्माण्डलाई छोडेर, त्यो भक्ति लता, त्यो भक्तिको लता तपाईँको चाहिँ के हुन्छ त, त्यो भक्ति लता त्यो ब्रह्माण्डहरू, सारा सबै ब्रह्माण्डहरूलाई चाहिँ तपाईँको के गर्छ त भन्दाखेरि छोड्दै ब्रह्माण्ड, सबै ब्रह्माण्डहरू पार गर्दै त्यो चाहिँ कहाँ पुग्दछ त भन्दा गोलोक जाने गर्छ। कतै पनि ऊ त्यो रोकिँदैन त्यो भक्ति, हैन, कतै पनि ऊ खुसी हुनै सक्दैन, मनै लाग्दैन। स्वर्ग, हैन, तपाईँको चाहिँ स्वर्ग, त्यस पछाडि ब्रह्मालोक, जुनसुकै लोकमा पनि त्यो भक्ति रोकिँदैन। त्यो भक्ति त्यो कतै पनि ऊ खुसी हुँदैन, त्यो भक्ति लता कतै पनि भौतारिँदैन। किनभने भक्ति लता केवल केवल तपाईँको चाहिँ वैकुण्ठमा पनि बस्दैन। यो भक्ति लता त्यो बिरुवा कहाँ बस्छ त, कहाँ त्यसको अन्तिम गन्तव्य हुन्छ त भन्दा कृष्णको चरण कमलमा। जब त्यो भक्तिलता कृष्णको चरण कमलमा लपेटिने गर्छ, लपेटिन चाहन्छ, र जब त्यो लपेटिन्छ त्यस पछाडि उसको चाहिँ पूर्णता अर्थात् जीवन उसको सफल हुन्छ। तबे याया तदुपरि गोलोक वृन्दावन, कृष्ण चरण कल्पवृक्ष करे आरोहण। सो त्यस पछाडि यहाँ प्रभुपादजी बताउनुहुन्छ कि being situated in one's heart and being watered by the Shravan Kirtan, श्रवण कीर्तन मलजल गरिसके पछाडि त्यो भक्तिलता बढ्दै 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 कहाँ जान्छ त भन्दा कृष्णको चरणमा पुग्ने गर्छ र कृष्णको चरणमा लपेटिने गर्छ। किनभने यो संसारको सबैभन्दा सर्वोत्तम यदि चाहिँ स्थान छ भने त्यो भनेको गोलोक वृन्दावन हो। श्री कृष्ण नै विषय तपाईँको चाहिँ, श्री कृष्ण नै तपाईँको चाहिँ एउटा उसको लागि के भन्छ, एकमात्र विषय भन्छ, हैन। लगातार भागवत त्यही भएर हामीले सुन्नुपर्छ। यहाँ हरेक दिन श्रवणको सिँचाइ गरिराख्नुपर्छ। हेर्नुहोस्, भक्ति जीवनमा एक दिन सुन्यो अर्को दिन सुनेन, एक दिन पढ्यो अर्को दिन पढेन, यो गर्यो भने त्यो भक्तिलता राम्रोसँग बढ्दैन। सो त्यही भएर श्रवणलाई नै तपाईँको चाहिँ 50% भन्दा बेसी चाहिँ तपाईँको सिग्निफिकेन्स दिएको छ। अर्थात् त्यो भक्ति लतालाई हुर्किनको लागि, जस्तो एउटा बिरुवालाई हुर्किनको लागि चाहिँ मल पनि चाहियो, जल पनि चाहियो, अन्य विषयहरू चाहियो भने यसमा हामीले कसरी बुझ्न सक्छौँ भन्दाखेरि यो त्यस्तो बिरुवा हो जसमा तपाईँको चाहिँ त्यो हुर्किनको लागि तपाईँको 50% भूमिका त श्रवणले गर्छ, हैन, श्रवण कीर्तनले। सो त्यो भएको कारणले गर्दाखेरि त्यही भएर हाम्रो भक्ति जीवन सुरु पनि श्रवण कीर्तनबाटै हुन्छ र अन्त्य पनि श्रवण कीर्तनबाट नै हुन्छ। त्यही भएर हामीमा के हुन जरुरी छ त भन्दाखेरि कौतूहलता हुन जरुरी छ, कौतूहलता। सो कौतूहलता भनेको चाहिँ त्यो इन्थुजियाजम। रूप गोस्वामीले यो बताउनुहुन्छ कि त्यो कौतूहलता जति छ, जति भोग छ, त्यही अनुसारको मिठास पनि हुन्छ। यदि हामीले चाहिँ एकजना साधुलाई, एकजना चाहिँ भक्तले चाहिँ मलाई चाहिँ कृष्ण हेर्नु छ, मलाई कृष्ण हेर्नु छ भन्नुभएछ। अब कृष्ण हेर्नु छ मात्र भन्नुभयो, अरू कुरा खासै केही भन्नु भएन, कृष्ण देखाइदिनुहोस् न भन्नुभयो र साधुले त्यो कुरा बुझेर ल कृष्णलाई देखाइदिनु पनि भयो। अनि त्यस पछाडि भगवान् श्री कृष्ण आइसके पछाडि ल भन तिम्रो चाहिँ के छ इच्छा भन्दाखेरि भगवान् तपाईँ अब जानुहोस् हो भनेर उहाँले भन्नुहुन्छ। हेर्नुहोस्, त्यो किन भन्दाखेरि चाहिँ तपाईँको त्यति कौतूहलता थिएन, त्यति उहाँको भगवान्को बारेमा श्रवण कीर्तन भएको थिएन। र जब श्रवण कीर्तन नै नभइसके पछाडि कुनै व्यक्तिको बारेमा हामी जति सुनिन्छ त्यति अगाडि प्रत्यक्ष, हैन, तपाईँको चाहिँ हामीले जब आम्ने सामने भइन्छ, जब हाम्रो चाहिँ एउटा भेट हुन्छ, त्यो भेटमा चाहिँ हाम्रो इन्टरेक्सन कस्तो हुन्छ भन्ने कुरा तपाईँले त्यो व्यक्तिको बारेमा कति श्रवण गर्नुभएको छ, कति सुन्नुभएको छ, त्यही अनुसारको चाहिँ तपाईँको के हुन्छ त हुने गर्दछ नि त। त्यो भएको कारणले गर्दा उनले श्रवण कीर्तनै गरेका थिएनन्, आउनुभयो, केही महत्त्व नै थाहा भएन, हैन। तपाईँको जति भोग छ, भोग भइसके पछाडि तपाईँलाई के हुन्छ त, भोजन पनि मिठो हुन्छ। अब भोकै छैन भने जति 84 कुरा ल्याउनुहोस् त मिठो लाग्दै लाग्दैन। सो त्यो भएको कारणले गर्दाखेरि हामीले पनि श्रवण कीर्तन अत्याधिक रूपमा गर्नुपर्छ, किनभने यो गरिसके पछाडि मात्र हामीले चाहिँ भगवान् श्रीहरिको जुन चाहिँ दर्शन पश्चात हाम्रो मन अत्यन्तै आनन्दित हुन्छ, हैन। अब जसको कारणले गर्दा भक्ति मार्ग भनेको चाहिँ सरल व्यक्तिको लागि सरल छ भने तपाईँको अलिकति कम्प्लिकेटेड जटिल व्यक्तिको लागि जटिल नै छ। जस्तो उदाहरणको लागि यदि कसैले चाहिँ पिता को हो भनेर चिन्नु पर्यो भने सबैभन्दा ठुलो प्रमाण के हुन सक्छ?
सबैभन्दा ठुलो प्रमाण नै आमा हो। र अनुसन्धानले हामीले गर्नै सकिँदैन। हामीले आफ्नो बुवालाई खोज्नु छ भने अनुसन्धानले हामीले गर्नै सकिँदैन, किनभने लाखौँ लाख व्यक्तिहरू छन् नेपालमा मात्र, होइन? विश्वको के कुरा गर्ने ल भन्नुहोस् त। तैपनि यस्तो अवस्थामा पनि मानिसले फेरि के सोध्छन् भन्दाखेरि यदि आमाले झुट बोल्नुभयो भने भन्छन्। यदि आमाले झुट बोल्नुभयो भने भन्ने त प्रश्नै आएन। यदि यस्तो कुरा गर्ने हो भने त हामीले जहाँ पनि क्वेसन गर्दा भयो नि त, होइन? जस्तो अब हामी न्याय माग्नको लागि हामी वकिलकोमा जान्छौँ, ए यो वकिलै झुटो भयो भने, वकिलको त्यो सर्टिफिकेट जुन वकिलको उसले चाहिँ जुन प्रमाण छ, ऊ चाहिँ जुनबाट सर्टिफिकेट पाएको छ अथवा जसले लाइसेन्स पाएको छ, त्यो लाइसेन्स कम्पनी नै तपाईँको झुट भयो भने, उसले ठकठाक गरेर सर्टिफिकेट बनायो भने, यस्तै गरेर जाने भने त हाम्रो जीवन कसरी चल्न सक्छ भन्नुहोस् त? चल्नै सक्दैन नि त, होइन? तर पनि मान्छेहरूले भन्नुहुन्छ कि यो चाहिँ व्यासदेवले भन्नुभएको छ, ए व्यासदेवले झुट बोलिदिए, यस्तो प्रश्न गरेर हुन्छ त? नारद मुनिले झुट बोलिदिए होला नि त, कोही मान्छेले लेखिदिए होला नि त, होइन? यो त यस्तो कुरा गरेर हुन्छ। यदि यस्तो कुरा गरेर हुन्छ भने त जहाँ पनि प्रश्न गर्दा भयो नि त। मैले तपाईँ कति पढेको भन्दा मास्टर्स गरेको इन्जिनियरिङमा भने मास्टर्स होइन होला, खै सर्टिफिकेट देखाउनुहोस्, ए यो त डुप्लिकेट हो भनिदियो भने के हुन्छ तपाईँको? त्यसरी संसार कसरी चल्न सक्छ? तपाईँ जुनसुकै ठाउँमा जानुहोस् जबको लागि, ए यो नक्कली हो, होइन के सर यो सक्कली नै हो, यी टियुकै यहीँ हेर्नुहोस् भन्यो, होइन यो टियुको पनि मिलाउनु मिलिहाल्छ। यसरी चल्छ जीवन? जीवन यसरी चल्दैन नि त, होइन? सो त्यो भएको कारणले गर्दाखेरि कहीँ न कहीँ त हामीले विश्वास गर्नै पर्छ, के गर्ने, होइन? सो जसको कारणले गर्दाखेरि हामीले शास्त्रलाई किन विश्वास नगर्ने भन्ने कुरा पनि हो। सो त्यही भएर यहाँ परीक्षित महाराजले भन्नुहुन्छ, समय पनि र उहाँको चाहिँ के पनि छ, समय पनि छ र चाहिँ उहाँले सँगसँगै उहाँको चाहिँ तपाईँको के पनि छ, लालसा पनि छ, होइन? तपाईँको उहाँमा त्यो लालसा भएको कारणले गर्दाखेरि चाहिँ उहाँ दिन रात तपाईँको चाहिँ श्रीहरिको कथा श्रवण गर्नुभयो, होइन? र हामीले चाहिँ यो चित्रकेतु महाराजको जुन प्रसङ्गमा पनि हामीले देख्न सक्छौँ कि जब वृत्तासुरको तपाईँको चाहिँ दुवै हात काटिएको थियो, होइन, तैपनि त्यत्रो हात काटे तापनि ऊ चाहिँ इन्द्रसँग लडिरहेका थिए, होइन? त्यो इन्द्रले जब वृत्तासुरको त्यो पुरुषार्थ देखेर उनी दङ्ग पर्छन्, हेर्नुहोस्, होइन, एकदमै दङ्गै पर्छन्। अनि वृत्तासुर चाहिँ भगवानको भक्त हुनुहुन्थ्यो उहाँ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यहाँ बुझ्न के जरुरी छ भन्दाखेरि यो जुन वृत्तासुरको जुन कथा सुन्दै गर्दा जब परीक्षित महाराजको चाहिँ एकदमै एकदमै चाहिँ के हुन्छ त उहाँमा उत्साह मिलिरहेको थियो। किन? किनभने वृत्तासुर पनि मर्दै हुनुहुन्थ्यो र म पनि भगवान अब केही समयमा म पनि मर्दैछु। सो भने पछाडि कसरी वृत्तासुरले भगवान श्रीकृष्णको चाहिँ स्मरण गर्नुभयो त? हो, त्यो मैले पनि गर्न सक्छु नि त। सो भनेर उहाँले आफूलाई वृत्तासुरको स्थानमा राखेर चाहिँ उहाँले श्रवण गरिराख्नु भएको थियो। र यो कुरा देखेर चाहिँ शुकदेव गोस्वामी चाहिँ प्रसन्न भएर हृदयका साथ सबै भगवान श्रीहरिका भक्तहरूको चाहिँ लीला चरित्र व्याख्या गरिरहनु भएको थियो। सो जसको कारणले गर्दाखेरि समग्रमा हामीलाई पनि त्यस्तो लालसा, हामीलाई पनि त्यस्तो उत्साह मिलोस्। हामी सबै भक्तहरूले एकअर्कालाई प्रार्थना गरौँ। भगवान श्री कृष्णको नाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो राम्रोसँग भगवानको नाम च्यान्ट एन्ड here, Srila प्रभुपादजीले भन्नुहुन्छ chant and hear, chant and hear, chant and hear. So यो चाहिँ हामीले बोल्ने सुन्ने बोल्ने सुन्ने चाहिँ हामी लगातार गरिरहौँ, होइन? सो हामी सबैलाई पनि यो उत्साह, यो मनोभाव भगवान श्री कृष्णप्रति सदैव जागोस्। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हरे कृष्ण। श्रील प्रभुपाद की जय, गौर भक्तवृन्द की जय।